केही समय धर्म चर्चा गरिरहेछौँ। अस्तिको शनिबार हामीले बिम्बिसार राजाको बारेमा चर्चा गर्यौँ। बिम्बिसार राजाको घटनाहरूको विषयमा लिएर चर्चा गर्यौँ। भगवान बुद्ध जब ज्ञानको खोजीमा गुरुहरूको खोजी गर्दै गुरुहरूबाट ज्ञान प्राप्त गर्नेसम्म गरिसकेपछि पनि आफ्नो खोज बाँकी नै रह्यो। त्यसपछि अब आफू स्वयं नै अनुसन्धान गरेर म चाहिँ ज्ञान प्राप्त गर्छु भनेर लागिरहनु भएको थियो। र त्यही बेला बाटोमा बिम्बिसार राजाले भेटेको कुरा तपाईँहरूले जानकारी गराएको थिएँ। र भेट्दाखेरि जुन उहाँमा तेज थियो, उहाँमा जुन चमकता थियो, जुन शालीनता, उहाँको हिँडाइ हेर्दाखेरि एकदमै शान्त व्यक्ति, हेर्दाखेरि पुगेको व्यक्ति जस्तो, त्यस्तो व्यक्तित्व देखिसकेपछि उहाँले चाहिँ तपाईँ को हो, तपाईँ मेरो राजकाजमै बस्नुहोस् भनेरसम्म चाहिँ अनुरोध गर्नुभयो। होइन, म त कपिलवस्तुको युवराज हुँ, मैले चाहिँ ज्ञान प्राप्त गर्नुको निमित्त राजकाज मेरो परिवारहरू सबै छोडेर त्यागेर म आएको हुँ भनिसकेपछि बिम्बिसार राजाले त्यसो भए तपाईँले ज्ञान प्राप्त गरिसक्नु भएपछि त्यो ज्ञान दिनको लागि म कहाँ पनि आउनुहोस्, मलाई पनि ज्ञान दिन आउनुहोला भनेर अनुरोध गर्नुभएको थियो। र त्यही अनुरोधलाई स्वीकार गरेर भगवान बुद्ध बुद्ध हुनु भइसकेपछि पञ्चवर्गीयहरूलाई शिक्षा दिनुभयो। त्यसपछि यश कुमार लगायत 54 जनाहरूलाई शिक्षा दिनुभयो। 61 जना भइसक्यो लोकमा अरहन्त भएकाहरू भने। त्यसपछि उरुबेल्ला काश्यप भन्ने 500 जना शिष्यहरूसँग बसेको एकजना गुरु, उहाँलाई पनि शिक्षा दिइसकेपछि उहाँको भाइहरू नदी काश्यप र गया काश्यप भन्ने 300 र 200 जना शिष्यहरू सहित गर्दाखेरि 1000 जना शिष्यहरू चाहिँ एकैचोटि बुद्धको चाहिँ भिक्षु बन्न आए। र त्यसरी चाहिँ 1250 जना भिक्षुहरू एकत्रित भइसकेपछि अनि भगवान बुद्ध बिम्बिसार राजाको मगध राज्य थियो अनि त्यहाँको राजधानी राजगृहमा चाहिँ उहाँ आउनुभयो। बिम्बिसार राजाले जुन वचन दिनुभएको थियो कि मैले ज्ञान प्राप्त गरिसकेपछि म ज्ञान चाहिँ दिनलाई आउँछु भन्ने जुन वचन दिनुभएको थियो, त्यही अनुसार चाहिँ उहाँ राजगृहमा आउनुभयो। र आउँदाखेरि बिम्बिसार राजाले पनि 5-6 हजार आफ्नो चाहिँ राज्यको गण्यमान्य व्यक्तित्वहरूसहित स्वागतको लागि चाहिँ आउनुभयो। भगवान बुद्धसँग त्यसपछि शिक्षा लिनुभयो। भगवान बुद्धले पहिला चाहिँ भोजन दान गर्नुभयो। सबैलाई भोजन दान गरिसकेपछि केही ज्ञान सुन्ने आश्रय राखिसकेपछि भगवान बुद्धले त्यहाँ पञ्चशीलको बारेमा शिक्षा दिनुभयो भनेर अस्तिको हप्ता हामी कुरा गऱ्यौँ। पञ्चशील यति महत्त्वपूर्ण छ कि हामीले हिंसा गर्नु हुँदैन। सबैलाई आफ्नो ज्यानको माया छ। हरेक व्यक्तिलाई, हरेक प्राणीलाई हेर्ने हो भने आफ्नो जीवन चाहिँ केही समय लम्बियोस् भन्ने नै चाहन्छन्, कोही पनि मर्न चाहँदैन। त्यसैले हामीले अरूलाई मार्न अगाडि हरेकको त्यही चाहना हो नि, हामीलाई जसरी बाँच्न मन लाग्छ उनीहरूलाई पनि बाँच्न मन लाग्छ, त्यसैले मार्नु हुँदैन भन्ने कुरो ज्ञानमा मनमा राखेर हिंसा गर्नु हुँदैन। त्यस्तै गरेर हामीले चाहिँ चोरी गर्ने काम गर्नु हुँदैन। मेहनत गरेर कमाएको, रगत पसिना बगाएर कमाएको धन सम्पत्तिमा लोभ राख्नु हुँदैन। आफ्नै मेहनतले कमाउने हो, हामीले चोर्ने काम गर्नु हुँदैन। हामीले व्यभिचारी गर्नु हुँदैन, झुट बोल्नु हुँदैन। भएकोलाई भएकै भन्ने हो, नभएकोलाई नभएकै भन्नुपर्छ। भएकोलाई नभएको र नभएकोलाई भएको भनेर होलाई होइन, होइनलाई हो गर्ने बानी बसाल्नु हुँदैन। सत्य के हो त्यही बोल्ने, नभएकोलाई नभएकै भन्ने।
सत्य वचनमा बस्नुपर्छ। र त्यस्तै गरेर हामीले चाहिँ आफूलाई आफ्नो मन आफ्नो वशमा नहुने, आफ्नो शरीर पनि बिग्रने, जुन मद्यपान, धूम्रपान जस्तो चिजहरूबाट हामी अलग रहनुपर्छ। यो 5वटा यदि नियम हामीले पालन गर्न सक्यौँ भने व्यक्ति शान्त रहन्छ, उसको जीवन आनन्दित हुन्छ, उसको परिवारमा शान्ति रहन्छ, टोलमा शान्ति रहन्छ। ए राजा बिम्बिसार, यदि तपाईँको राज्यमा सबै जनताहरूले यो पञ्चशील पालन गर्ने हो भने त्यो देशमा सैनिकको पनि आवश्यक हुँदैन, त्यो सैनिकलाई पनि काममा लाउन सकिन्छ। प्रायः जसो सैनिक भनेको चाहिँ अब देशमा अब अरू देशसँग झगडा हुँदाखेरि प्रयोग हुन्छ। अब जो झगडा नै गर्नु पर्दैन त्यस्तोलाई धेरै सैनिकको काम पनि छैन। पहिला पहिलाको चाहिँ जमानामा चाहिँ सेनाहरू त्यहाँ एउटा राज्यबाट अर्कोमा राज्य विस्तारको कुराहरू बढी हुन्थ्यो कि पहिला। अहिले लगभग हाम्रो अहिलेको मोडर्न चाहिँ वर्ल्ड, यो संसार हेर्ने हो भने अब एकजनाको अधिकारमा रहेको देश अर्कोमा जाने सम्भावना पहिला जस्तो त्यस्तो धेरै छैन अहिले। अलरेडी त्यहाँ के भइसक्यो, पहिले के भइसक्यो भन्दाखेरि अब सिमाना चाहिँ यति यो यसको भन्ने भइसक्यो क्या। तर पनि अब विस्तारवादहरू चाहिँ चलिरहेकै छ, ठुल्ठुलो देशले सानो देशलाई आफ्नो बनाउनु खोज्ने, त्यहाँ झगडा गराउने त्यस्तो चिजहरू त चलिरहेकै छ, त्यो त सधैँ रहि नै रहन्छ होला। तर पनि पहिला जस्तो अब एउटा सानो राज्य अब एउटा अर्को राज्य त्यहाँ भएको सैनिक शक्ति बल्यो भने अर्कोलाई एट्याक गरेर जित्ने त्यस्तो किसिमको अहिले चाहिँ पहिला जस्तो चाहिँ देखिँदैन। हाम्रै देशमा पनि अब फास्ट ट्र्याक बनाउने भन्नु, फास्ट ट्र्याक कसले बनाउने? सेनाहरूले बनाउने, त्यो राम्रो कुरा हो। हाम्रो सेनाहरू भारतको सेनासँग गएर युद्ध गर्ने पनि खासै आवश्यक छैन, चाइनासँग युद्ध गर्ने पनि आवश्यक छैन। युद्ध गर्नको लागि भन्दा पनि त्यो सैनिकलाई एउटा सुरक्षाको लागि राख्ने हो। त्यो सुरक्षामा भएको सैनिकलाई यदि यो हिंसाभन्दा पनि क्रिएटिभ वर्कमा प्रयोग गर्नु पर्यो भन्ने जस्तो शिक्षा चाहिँ भगवान् बुद्धले त्यहाँ दिनुभएको छ क्या। 2500-2600 वर्ष अगाडि बिम्बिसार राजालाई त्यहाँ भएको सैन्यलाई हिंसामा होइन, यसलाई क्रिएटिभ वर्कमा, सृजनशील कार्यमा लगाउनु कि उहाँहरूलाई चाहिँ अब झगडा नै जहाँ हुँदैन। हेर्नुहोस्, यदि मद्यपान धुम्रपान गर्नेहरू कम हुने हो भने, यदि चाहिँ चोरी गर्नेहरू कम हुने हो भने हाम्रो देशमा पुलिस पनि धेरै चाहिँदैन। हामीले जुन म्यान पावर के को लागि तयार गरिरहेको छौँ भन्दाखेरि यो गलत नहोस् भन्नको लागि तयार गरेको हो। तर यदि त्यहाँको जनताहरू आफै नै सचेत हुने अवस्थामा आयो भने, आफै शीलवान हुने अवस्थामा आयो भने यो चाहिँ बललाई फेरि अर्कै किसिममा प्रयोग गर्न सकिन्छ भन्ने जस्तो शिक्षा चाहिँ उहाँले 2500-2600 वर्ष अगाडि नै त्यहाँ बिम्बिसार राजालाई दिनुभएको पाइन्छ। अब यो अलिकति रिभ्यू गरेको अस्तिको शनिबारको। त्यसपछि बिम्बिसार राजालाई यो पञ्चशीलको बारेमा कुरा गरेपछि त्यहाँ बसेको सबैले चाहिँ त्यो ज्ञान सुन्न पाए। सुन्न पाइसकेपछि बिम्बिसार राजा चाहिँ श्रोतापन्न हुनुभयो। श्रोतापन्न हुनुभयो भनेर उहाँको अब धर्ममा पुरा स्थित हुनुभयो, दृढ हुनुभयो, पूर्ण श्रद्धा उहाँलाई उत्पन्न भयो कि बुद्धको शिक्षा भनेको चाहिँ यस्तो हो। अनि भनेपछि भगवान् बुद्धलाई उहाँले चाहिँ एउटा अनुरोध गर्नुभयो कि म तपाईँलाई एउटा चिज चाहिँ दिन चाहन्छु। भगवान् बुद्धले भन्नुभयो हुन्छ, के दिन चाहन्छु भन्दाखेरि म बेलुवन दान दिन्छु भने। बेलुवन भनेको चाहिँ एउटा चाहिँ बिहारमा दान गर्न चाहन्छु, त्यहाँ चाहिँ तपाईँ भगवान्सहित भिक्षुहरू चाहिँ बस्नको लागि म बेलुवन दान दिन चाहन्छु भनेपछि त्यसो भए हुन्छ। यसरी प्रथम बिहार दान भगवान् बुद्धलाई दिने व्यक्ति चाहिँ बिम्बिसार हुनुभयो र उहाँले दान दिएको चाहिँ बेलुवन बिहार हो। र त्यो बिहार दान गरिसकेपछि उहाँले 3 वर्षसम्म लगातार 3-3 महिनाको दरले वर्षावास चाहिँ त्यहीँ बिताउनु भयो। र बिम्बिसारको चाहिँ त्यो एउटा उपाय कौशल्य पनि के थियो भन्दाखेरि बुद्धलाई यदि राजगृहमै राख्न सक्यो भने वरिपरि उहाँले चाहिँ फैलाउने तरङ्ग, उहाँले दिने ज्ञानले उहाँकै राज्य के हुन्छ भन्दाखेरि सुव्यवस्थित हुन्छ। पहिला पहिलाको चाहिँ राज्यमा हेर्ने हो भने एकजना चाहिँ राजगुरु भन्ने हुन्थ्यो कि, राजगुरु भनेर चाहिँ राख्नुहुन्थ्यो पहिला पहिलाको सिस्टम। राज्य धार्मिक व्यक्तिबाट सञ्चालित हुन्थ्यो कि, राजालाई धर्मगुरुहरू, ज्ञानी व्यक्तिहरूले राजालाई यसरी राज्य सञ्चालन गर्नु भनेको आधारमा सञ्चालन गर्थ्यो कि। जस्तै हामीले अब चाणक्यको टाइममा हेर्ने हो भने पनि त्यस्तै किसिमको चाहिँ हामीले चाहिँ चन्द्रगुप्तलाई राज्य त धेरै उहाँले बढाउनु भयो। चन्द्रगुप्त भनेको चाहिँ हाम्रो अशोक महाराजको बाजे रहेछ। यति राज्य विस्तार गर्नुभयो उहाँले, तर त्यो सबै गर्नको लागि एडभाइस गर्ने कि अब यसरी जानु यसरी जानु भनेर सिकाउने चाहिँ त्यहाँ धर्मगुरु चाहिँ चाणक्य रहेको हामी चाहिँ पाउँछौँ। त्यसरी पहिला पहिला के थियो भन्दाखेरि राजनीतिभन्दा धर्ममाथि थियो क्या, राजनीतिभन्दा धर्ममाथि थियो। धर्मले चाहिँ तपाईँको राजनीतिकहरूलाई नीति निर्देश गर्थ्यो, यसरी सञ्चालन गर्नु, राज्य राम्रो सञ्चालन भयो भने त्यहाँको प्रजाहरूले सुख पाउँछन्, त्यहाँको जनताहरूले सुख पाउँछन् र सुख पाउनुको लागि धार्मिक व्यक्तित्वको एडभाइसमा राज्य सञ्चालन हुन्थ्यो। अब अहिले चाहिँ राजनीतिबाट धर्म सञ्चालन हुन्छ। अहिले चाहिँ अलिकति ट्रेन्ड चाहिँ चेन्ज भइसकेको छ। अनि त्यहाँ बिम्बिसार राजाले पनि के गर्नुभयो भन्दाखेरि बुद्धलाई मेरो राज्यमा राख्न सकेँ भने, मैले बिहार दान गरेँ भने बुद्ध त्यहाँ बस्नुहुन्छ, बुद्धका शिष्यहरू त्यहाँ बस्नुहुन्छ। उहाँहरू भनेको कस्तो भने शीलवान व्यक्तिहरू, ज्ञानको चाहिँ ज्ञाताहरू, उहाँहरू भएपछि त मेरो राज्यको व्यक्तिहरू पनि त अब ज्ञाता भएर निक्लिने भयो नि। हेर्नुहोस्, तपाईँ हामी सप्तविधान्तर ध्यान बस्दाखेरि एउटा चाहिँ अध्येषणाको च्याप्टर आउँछ, एउटा प्र्याक्टिस आउँछ कि राम्रो मान्छेहरूलाई त्यहीँ हामी रोक्न सक्नुपर्छ, फेरि फेरि गर्न प्रोत्साहन दिनुपर्छ भन्ने अध्येषणाको कुरा आउँछ कि है। यो चाहिँ यहाँनिर छ क्या। तपाईँ हामीमा चाहिँ राम्रो व्यक्ति चाहिँ हाम्रो वरिपरि राख्न सक्यो भने उहाँको कुरा सुनिराख्ने, उहाँको चलनहरू हेरिराख्ने, उहाँको वरिपरि बस्दा बस्दै पनि धेरै कुराहरू इन्फ्लुएन्स भएर त्यो समाज चाहिँ के भने एउटा चाहिँ राम्रो दशामा, राम्रो दिशामा जानलाई चाहिँ त्यसले मद्दत गर्छ। त्यो कुरो चाहिँ बिम्बिसार राजाले त्यहाँ प्रयोग गर्नुभयो र उहाँको बुद्धप्रतिको श्रद्धा त त्यहाँ छँदैछ। र त्यसपछि बेलुवन दान दिइसकेपछि भगवान् बुद्धले 3 वर्ष त्यो र अर्को फेरि 3 वर्ष बिचबिचमा आएर 6 वर्षसम्म 6वटा चाहिँ वर्षावास त्यहाँ बिताउनु भएको कुरा छ। अब हामीले अस्तिको शनिबार कुरा गऱ्यौँ। त्यसपछि अब बिम्बिसार राजाले 15 वर्षमा राजा भएको व्यक्ति 57 वर्ष उहाँले राज्य चलाउनु भयो। हेर्नुहोस्, अब त्यो बेला चाहिँ अब कुशल राजा भयो भने धेरै वर्ष पनि चलाउँछन् क्या। एकदम कुशल राजा भयो भने त तपाईँले नछोड्नुहोस् भन्ने पनि त हुन्छ। आजकल त अब हाम्रोमा हेर्ने हो भने 9 महिनापछि अर्को चेन्ज, फेरि 9 महिनापछि अर्को चेन्ज, त्यस्तो किसिमको सरकार परिवर्तन भइरहेछ। त्यो स्टेबल नहुनुको कारण के भने कसैलाई विश्वास पनि त्यहाँ हुँदैन। विश्वास भयो भने चाहिँ त्यही राजा बनोस्। र सिङ्गापुरको हामीले हेर्ने हो भने त्यहाँ एकजना राष्ट्रपति जो एकजना बनेर उहाँले सिङ्गापुरलाई जुन अवस्थामा पुर्यायो, त्यो पुर्याइसकेपछि त जनताहरूले पनि तपाईँ नजानुहोस्, तपाईँ बसिदिनुहोस् भन्ने क्या। थाइल्यान्डमा अस्ति मात्र थाई राजा चाहिँ बित्नुभयो। हेर्नुहोस्, हरेक बिहार बिहारमा हरेक औद्योगिक स्थलको त्यो हाम्रो चाहिँ हरेक ठाउँमा हेऱ्यो भने राजाको चाहिँ एउटा ठुलो फोटो राखेर उहाँको लागि सम्मान दिएर राखिराखेको हुन्थ्यो क्या। मान्छे राम्रो भनेर कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि अगाडि बस्दाखेरि मात्र राम्रो राम्रो भन्यो भने त्यो मान्छे राम्रो होइन। जो मान्छे अगाडि नहुँदाखेरि पनि राम्रो भनेर भन्न सकियो त्यो मान्छे चाहिँ वास्तवमा राम्रो हुन्छ कि। तपाईँहरूले पनि ख्याल गर्नु, अगाडि त जसले पनि अब मुखमा त तपाईँ त एकदम राम्रो हुनुहुन्छ त भन्छ, तर यदि तपाईँको बारेमा अरूसँग कुरा गर्दाखेरि पनि यो मान्छे राम्रो छ भन्ने कुरा तपाईँले इन्डाइरेक्टली सुन्यो भने वास्तवमै तपाईँ चाहिँ राम्रो हुनुहुन्छ या उहाँले राम्रो भनेकै हो भित्रबाट भन्ने कुरा बुझिन्छ क्या। त्यस्तो किसिमको अब त्यो थाई राजा उहाँलाई चाहिँ यस्तो रेस्पेक्ट कि आफ्नो जीवनकाल उहाँको मृत्यु पछाडि पनि कति दिनसम्म त उहाँको ऊ नै गरेन, दाह संस्कारै गरेन, हेर्नु राखिराख्ने लाखौँ लाख मान्छेको उपस्थितिमा दाह संस्कार गर्यो। हेर्नुहोस्, त्यस्तो एकजना चाहिँ कुशल चाहिँ जो राजा, राजनीतिज्ञ, प्रधानमन्त्री, राष्ट्रपति या राम्रो व्यक्ति पऱ्यो भने त सबै जनताको त्यति श्रद्धा हुन्छ क्या। त्यस्तो व्यक्तिहरू निक्लिन सक्यो भने चाहिँ देश चाहिँ ठाउँमा जान्छ। अब बिम्बिसार राजा पनि त्यस्तै उहाँले राम्रोसँग सञ्चालन गर्नुभयो होला, त्यसैले 57 वर्ष भनेको चान्चुन होइन नि, उहाँले राज्य सञ्चालन गर्नुभयो। तर 57 वर्ष पछाडि अब के भयो त भन्दाखेरि उहाँको छोराको नाम चाहिँ अजातशत्रु। अनि उहाँको छोरा कस्तो भयो भन्दाखेरि आमाको गर्भमा आएदेखि आमालाई रगत चुस्न मन लाग्ने, प्रेग्नेन्ट हुनासाथ चाहिँ रगत चुस्न मन लागेको के। त्यसपछि यो के भएको, अब अरूलाई भन्न भएन, मलाई त रगत खान मन लागेको छ भन्छ। हेर्नुहोस्, बिम्बिसारको चाहिँ श्रीमती रानीले मलाई रगत खान मन लागेको छ। अनि राजाले चाहिँ के भन्छ भन्दाखेरि खाऊ, त्यसो भए मेरो रगत खाऊ भनेर रगत खुवाउँछ कि। किन अरूलाई भन्यो भने त रगत खाने मान्छे भनेपछि त त्यो त मांसाहार, त्यो पनि ह्युमन होइन, मानिसको आहार गर्ने, त्यो त राक्षसी।
तर त्यो श्रीमती जुन रानीको इच्छालाई चाहिँ पुरा गर्नको लागि आफैले घाउ बनाएर रगत चुसाउनुहुन्छ कि। त्यसपछि अनि अब बुझ्दाखेरि के थाहा पाइन्छ भन्दाखेरि यो चाहिँ राजाको शत्रु हुन्छ भनेपछि अनि नजन्मिँदाखेरि यो अजातशत्रु भनेर नाम राखेको, जन्मेको छैन, जन्मिनु भनेको जात हो, अजात भनेको जन्मे छैन, त्यो नजन्मिदेखि पेटदेखि नै शत्रु यो राजाको भनेर नामै जन्मिसकेपछि अजातशत्रु भनेर राखेको। त जन्मिसकेपछि अब महारानीले के भन्दो रहेछ भन्दाखेरि यो एबोर्सन गरौँ, यो बच्चालाई हामी नराखौँ भनेर राजाले भन्दो रहेछ। बिम्बिसार राजाले के भन्दो रहेछ भन्दाखेरि होइन होइन यसलाई राखौँ, अब जीवनमा आइसकेकोलाई घात गर्नुको विरुद्धमा उहाँको चाहिँ त्यस्तो भाव पहिलेदेखि नै थियो। धार्मिक प्रवृत्तिको मान्छेहरू चाहिँ अलिकति यो कस्तो हुँदो रहेछ भन्दाखेरि मैले धेरै मान्छेहरू भेटाएको छु, कहिल्यै बिहारमा पनि कहीँ पनि जाँदैनन् तर पनि एकदम स्वच्छ सफा भएको मान्छेहरू पनि देखिन्छन् क्या। कोही कोही चाहिँ कति अब गुम्बा बिहारहरूमा जान्छन्, मन्दिरहरूमा जान्छन्, तर जति गए पनि अशुद्ध भएको पनि हुन्छ क्या। त्यो संस्कारले कोही कोही जन्मेदेखि संस्कारले सानैदेखि उसमा आउने चाहिँ गुण चाहिँ फरक फरक किसिमको प्रवृत्ति चाहिँ हुँदो रहेछ। भनेपछि भगवान् बुद्धलाई सँग धेरै शिक्षा लिनु अगाडि पनि उहाँसँग त्यस्तो स्वभाव चाहिँ भएको चाहिँ देखिन्छ। त्यसपछि अब बच्चा जन्मिसकेपछि पनि अब मेरो आफ्नै श्रीमानलाई मार्ने या आफ्नै श्रीमानलाई चाहिँ जुन शत्रु हुने मेरो छोरो छ भनेपछि मारौँ मारौँ भन्ने लाग्दो रहेछ कि। तर राजाले होइन यसलाई नमार्ने भनेर यसरी पाल्दै जानुहुन्छ। अब गलत मान्छेको सङ्गत लागेपछि के हुन्छ भन्दाखेरि आफू पनि गलत हुन्छ। अजातशत्रुको गुरु को पर्छ भन्दा देवदत्त। देवदत्त भनेको बुद्धकै भाइ हो है, तर चाहिँ जहिले पनि ईर्ष्या गर्ने, सानैदेखि बुद्धको ईर्ष्या गर्ने। बुद्ध भइसकेपछि बुद्धकै शिष्य भएर बस्न गयो तर पनि बुद्धको अगेन्स्टमा छ। हेर्नुहोस्, यस्तो घटनाहरू हुन्छ। हामी हेर्दाखेरि अब हाम्रैमा भएको हो भने पनि कहिलेकाहीँ अर्कोतिर जाने धार जस्तै भगवान् बुद्धको पालोमा पनि बुद्धकै शिष्य बनेर पनि उहाँ चाहिँ देवदत्त चाहिँ बुद्धको अगेन्स्टमा जहिले पनि। त्यसपछि अब बिम्बिसार राजा बुद्धको शिष्य भयो भने बिम्बिसारको छोरा अजातशत्रु चाहिँ देवदत्तको शिष्य भयो। हेर्नुहोस्, देवदत्तको शिष्य भएपछि अजातशत्रुलाई चाहिँ अब के भनिदिएछ भने तिमीले राज्य पाउने भए आफ्नो बुवालाई मार्नुपर्छ, हेर्नुहोस् बुवालाई मारेर राज्य लिनुपर्ने, त्यस्तो चाहिँ उहाँलाई चाहिँ सल्लाह दिइसकेपछि अनि अजातशत्रुले आफ्नो बुवालाई लगेर थुनिदिनुहुन्छ। यो अस्ति कुरा गरेको है, फेरि तपाईँलाई कतिजना अस्ति हुनुहुन्न थियो, अनि अलिकति यो प्रसङ्ग रमाइलो पनि छ, हामीले बुझ्न यसबाट ज्ञान पनि धेरै लिन सकिन्छ, त्यसैले म दोहोऱ्याइरहेको छु। त्यसपछि अब आफ्नो बुवालाई लगेर चाहिँ कालो कोठामा लगेर थुनिदियो, खानासाना पनि के पनि नखुवाउने, मार्नको लागि, नखाएपछि त मान्छे मर्छ। अनि त्यहाँ चाहिँ रानीले गएर चाहिँ भेट्न जान पाउने रहेछ। रानीले गएर भेट्न जाने, भेट्न जाँदाखेरि चाहिँ आफ्नो कपालमा चाहिँ त्यो भित्र खाना लुकाएर लाने अरे, अनि त्यो आफ्नो श्रीमानलाई खुवाउँथ्यो। यसरी कति दिनसम्म बाँचिरह्यो कि मर्नुपर्ने अहिलेसम्म मरेको छैन, किन मरेन भनेर हेर्दाखेरि चाहिँ पछि अब जासुसहरू पनि छोडायो होला, छोराले थाहा पायो कि आमाले चाहिँ खाना चाहिँ लुकाएर कपालमा लुकाएर लाँदो रहेछ, त्यो खाएर बाँचिरह्यो। त्यो पनि रोकिदियो, कपाल खुल्ला लिएर राखेर जानुपर्ने भनेपछि त्यहाँ चाहिँ लुकाउनु पाएन। अब फेरि भेट्न जाँदाखेरि पछि के नुहाइसकेपछि आफ्नो शरीरमा मह घिउ चाहिँ लेप लाउने के, हामीले आजकल लोसन लगाए जस्तै गरेर लेप लगाएर जाने। त्यसपछि आफ्नो श्रीमानलाई त्यो चाट्न लाउने रे के। त्यो चाट्न लगाइसकेपछि के हुँदो रहेछ भने सुगर पनि पाइयो होइन, के भन्छ ग्लुकोजको मात्रा चाहिँ अब महबाट पायो, चिनीको मात्रा, चिल्लोको मात्रा चाहिँ त्यो घिउबाट पायो, त्यो खाएर बाँचिरह्यो अरे कति समयसम्म। फेरि पनि मर्दै मर्दैन, के भयो भनेर हेर्दाखेरि फेरि त्यो पनि थाहा पाएछ कि आमाले चाहिँ यसरी बुवालाई बाउलाई चाहिँ बचाइरहेछ भनेर थाहा पाएपछि आमालाई पनि अब जान पनि निषेध। अब त्यसपछि एक दिन छोरा चाहिँ के गर्छ भन्दाखेरि कपाल काट्ने नाईहरू के हुन्छ नि लाई पठाइदिन्छ क्या। अनि बाउ चाहिँले यसो हेर्छ, ए छोराले माया गरेछ, मेरो त अब थुनामा राखेपछि त दारी सारी पनि लामो, कपाल पनि जिरिङ्गो भइसक्यो, यो सबै सफा गर्न पठाएछ भनेर खुसी हुन्छ क्या।
कहाँ हुनु, छोरालाई के गरिरहेको रहेछ भने तिनीहरूलाई कैँची सैँची लिएर खुट्टामा घाउ बनाउनु पठाइदिएको रहेछ कि, खुट्टामा घाउ बनाएर अनि रगत बगेर मरोस् भनेर गएर चाहिँ खुट्टामा घाउ बनाएर रगत बग्न थाल्छ। अनि संयोगवश के हुन्छ भने त्यही दिन चाहिँ अजातशत्रुको चाहिँ घरमा आफ्नो छोरा पनि जन्मिन्छ, उसको छोरा जन्मिन्छ। छोरा जन्मेपछि ओहो मेरो छोरा भनेर अब बच्चा जन्मेपछि उसलाई माया लाग्यो, उहाँलाई चाहिँ माया लागेपछि बच्चालाई लिन गयो। बच्चालाई लिइसकेपछि के भाव भयो भने अब पिताको भाव चाहिँ मनमा आएछ। मेरो छोरा देखेपछि ओहो मेरो छोरा कस्तो भित्रको प्रेम भाव, तपाईँ हामी आफ्नो बच्चा हेरेपछि हामीलाई जुन भाव आउँछ त्यस्तै किसिमको चाहिँ अब आनन्दको अनुभूति, मेरो पनि कोही भए, मेरो पनि वंश आयो भन्ने त्यो छोराप्रतिको प्रेम भाव आइसकेपछि अनि त्यो प्रेम भावलाई बुझेर अनि आफ्नो आमालाई गएर सोध्न जाने, आमा मैले चाहिँ मेरो छोरा जन्मेपछि मलाई चाहिँ यस्तो प्रेम भाव आयो कि मेरो बुवालाई पनि म जन्मिँदाखेरि यस्तै भएको थियो र भनेर सोध्न जानुहुन्छ। अनि त्यो सोद्धाखेरि आमा चाहिँले अनि एक्सप्लेन गर्छ, तिम्रो बुवा तिमी जन्मिँदाखेरि मात्र होइन, तिम्रो पेटमा आएदेखि नै तिमीलाई यस्तो प्रेम गर्थ्यो। जब तिमी मेरो पेटमा बसेको थियौ त्यही बेला मलाई रगत चुस्न मन लाग्यो। त्यो अघिको कहानीहरू भन्न थाल्नुहुन्छ। त्यसपछि अरूलाई त भन्नु भएन, आफ्नै घाउ बनाएर रगत मलाई चाहिँ चुस्न दिनुहुन्थ्यो। मैले त तिमीलाई पेटमै अब एबोर्सन गर्ने भनेर भनेको थिएँ, तर उहाँले मान्नु भएन। जन्मिसकेपछि पनि तिमीले मार्छौ भन्ने भविष्यवाणीहरू भइसकेपछि मार्छु भन्ने मलाई लागेको थियो, तर मार्न दिएन। तिम्रो बुवाले तिमीलाई त्यति प्रेम गर्थ्यो, तिम्रो शरीरमा घाउहरू निक्लिरहेको थियो, घाउ पनि मुखले चुसेर घाउ ठिक पारिदिनुहुन्थ्यो। यस्तो यस्तो कुराहरू चाहिँ गरिसकेपछि बल्ल अजातशत्रुलाई आफ्नो बुवालाई चाहिँ मैले गलत गरेँ, मेरो बुवालाई मैले गलत गरेँ भन्ने उहाँलाई भाव आइसकेपछि सैनिकहरूलाई, ल सैनिकहरू आऊ, ल मेरो त्यहाँ बुवा के भइरहेछ, मार्न त पठाइसक्यो, रगत त बगाइसक्यो, त्यहाँ बचाउनुपर्छ भन्ने भावले चाहिँ सेनाहरूलाई चाहिँ पठाएर हेर्न जाँदाखेरि त्यहाँ मरिसकेछ। अब त्यसपछि उहाँले रोक्न सक्ने त केही भएन। अब यो वंशमा चाहिँ 5 पुस्तासम्म यसरी आफ्नो छोराले बाउलाई मार्ने र राज्य लिने चाहिँ त्यो परम्परा चल्यो भनेर भनिएको छ। यो इतिहासमै भएको कुरा हो। 5 पुस्तासम्म छोराले बाउलाई मार्ने र आफ्नो राज्य आफ्नो हातमा लिने। हेर्नुहोस्, मान्छेलाई पदको लागि आफ्नो बाउ पनि नभने, आमा पनि नभने, आफन्त पनि नभने यस्तो हुन्छ कि। यो पद भनेको मोह मदले यस्तो पार्दो रहेछ। अर्को चाहिँ संस्कार, जसरी बिम्बिसारलाई अजातशत्रुले गर्यो नि, जैसा करनी वैसा भर्नी, जसले जस्तो गर्यो त्यस्तै त्यस्तै हुने सम्भावना बढी हुने क्या। आफ्नो बाउलाई मारेपछि छोरालाई पनि मेरो बाउले त मेरो बाजेलाई मारेको थियो, म पनि बाउलाई किन नमारौँ भन्ने भाव आउने नि, त्यस्तो आउने सम्भावना हुन्छ कि। हामीले यदि हाम्रो बुवा आमालाई राम्रो हेरविचार गरेको छोराछोरीले देख्यो भने त्यो छोराछोरीले त्यही संस्कार सिकिरहेको हुन्छ, हामीलाई पनि त्यो त्यही किसिमले हेरविचार गर्छ। पोजिटिभ साइकलमा गयो भने सकारात्मक सकारात्मक हुँदै जान्छ, नकारात्मक गयो भने नकारात्मक नकारात्मक हुँदै जान्छ क्या। एकले अर्कोलाई सहयोग गर्ने भाव भयो भने उसले पनि अर्कोलाई सहयोगी सहयोगी वातावरण बन्दै जान्छ। एकले अर्कोलाई घात गर्ने, ठग्ने, लुट्ने, झुट बोल्ने भयो भने त्यो फेरि पुरै वातावरण नै अशुद्ध हुँदै जान्छ। हाम्रो नेपालमा यसो हेर्दाखेरि शान्ति चाहिँ छ क्या। हामी नेपालीहरू यसो हेर्दाखेरि जन्मदेखि नै अलिकति खराब प्रवृत्ति भएको चाहिँ कमै चाहिँ देखिन्छ। जुन कुरा हामी कहीँ अब नजिक नजिक अरूतिर हेऱ्यो भने पनि मान्छेहरू ठग्ने, लुट्ने, कहिलेकाहीँ हामी अस्पतालमा पनि हेर्छौँ कि आफैले बिरामी जचाउन आइरहेछ, अपरेसन गराउन ल्याइरहेछ, उसकै पैसा लुटेर घर टाप। त्यस्तो चाहिँ दुई चारवटा घटना चाहिँ हामीले हाम्रै अस्पतालमा पनि सुनिसक्यौँ। त्यस्तो त्यस्तो मान्छेहरू पनि छ कि आफैसँगै लिएर अपरेसन गराउन आइरहेछ। हेर्नुहोस्, एक दिन बिहान त बिरामी जाँचिरहेको थिएँ, अनि मेरो चाहिँ अपरेसन भएन भनेर आयो। किन भएन भनेको, अपरेसन गर्ने भनेर 10-11 हजार ल्याएको, लिएर चोरेर टाप बसिसक्यो, अब फेरि पैसा लिएर आउँछु भनेर जानुभयो। हेर्नुहोस्, मान्छेको खराब प्रवृत्ति भइसकेपछि त्यो समाज यसरी खराब भएर जान्छ। त्यसैले हामीले चाहिँ समाजमा एउटा राम्रो वातावरण कायम गर्नको लागि एउटा चाहिँ यो नियममा बस्ने, शीलमा बस्ने, झुट नबोल्ने, नठग्ने, सिन्सियरली, अनेस्टली होइन, आफ्नो इमान्दार सहित मेहनत गरेर कमाउने अनि कमाएको चाहिँ चिजलाई चाहिँ सुरक्षा राम्रोसँग गर्ने, त्यो यसलाई चाहिँ हामीले हाम्रो व्यक्ति व्यक्ति, टोल टोल, समाजमा प्रचार गर्न सक्यो भने चोरी, ठगी, लुट्ने यताउति सबै कम हुँदै जान्छ नि।
यही नै हामीले एउटा चाहिँ राम्रो वातावरण, एउटा स्वर्ग भन्ने जस्तो चाहिँ स्थापना गर्न सक्छौँ क्या। तर यदि त्यस्तो चाहिँ गर्न सकिएन भने चाहिँ त्यो वातावरण अशुद्धताले व्याप्त छ भने झनै अशुद्ध भएर जान्छ। अब यो जुन प्रसङ्ग छ तपाईँहरूले भर्खर सुनाए नि, यो प्रसङ्ग अलिकति पपुलर भएछ क्या। हामीले तपाईँहरूले सुन्नेहरूले पनि सुनाउनु भएछ। र एकजना विद्यार्थीले हिजो चाहिँ मैले पनि सुने, मलाई चाहिँ म्यामले सुनायो भनेर भन्यो क्या। यो प्रसङ्ग सुनाएपछि अनि प्रश्न सोध्यो। त्यसैले आजको प्रवचन चाहिँ उहाँले सोधेको प्रश्नको उत्तर दिनलाई हो। यो अहिलेसम्म भनेको त अस्तिको शनिबार प्रवचन दिएको दोहोऱ्याएको हो। हेर्नुहोस्, अब त्यो विद्यार्थीले मलाई के प्रश्न सोध्यो, तपाईँ भन्नुहुन्छ, यो तपाईँहरूको पनि प्रश्न हुनसक्छ, नसोध्या तर मनमा भएको। तपाईँ भन्नुहुन्छ बिम्बिसार राजा भगवान बुद्धको ज्ञानमा बस्नुभएको हैन, कुशल काम गरेको, धार्मिक, तर त्यस्तो व्यक्ति पनि किन छोराबाट मर्नु पर्यो भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, धार्मिक व्यक्ति भएर पनि छोराबाट त्यस्तो दर्दनाक हैन, 57 वर्ष राजा भएको मान्छे थुनामा खान नपाएर मर्दाखेरि कस्तो भयो होला? किन यसरी मर्नु पर्यो? किनभने तपाईँले त भन्नुभयो कि धर्म गरेपछि राम्रो हुन्छ। अनि अर्को प्रश्न, राम्रो कर्म गरेको फल कहिले पाउँछ, अर्को जन्ममा मात्र पाउने हो भनेर दुईटा क्वेसन सोध्यो। हेर्नुहोस्, दान त गर्यो नि, बेलुवन दान गरेको मान्छे जसले बिहार प्रथम पटक बुद्धलाई दान दिनुभएछ, त्यस्तो पुण्य भएको मान्छे पनि किन त्यसरी मर्नु पर्यो? अब अस्ति जुन तपाईँहरूलाई सुनाएको प्रसङ्गमा भन्न छुटेको चाहिँ के भनेको, उहाँ जो मृत्यु भइसकेपछि सिधै देवलोकमा उत्पन्न हुनुभयो भनेर लेखेको छ क्या। यहाँ त उहाँले दुःख सहनुभयो होइन, त्यसपछि उहाँको मृत्यु भयो, हुनासाथ देवलोकमा उत्पन्न भयो एउटा बिम्बिसारको राजा। अर्को अजातशत्रु चाहिँ त्यहाँबाट मरिसकेपछि 5 जन्मसम्म नरक, उसको नरकवास भयो भनेर लेखिएको छ। अब यो त त्यो बुद्धको कालीन भन्दा नि फ्युचरको कुरालाई सङ्ग्रह गरेर लेखिएको जस्तो लाग्यो। तर जे भए पनि के भन्दाखेरि राम्रो गरेको मान्छेको राम्रो ठाउँमा जन्म भएको र नराम्रो गरेको मान्छे नराम्रो ठाउँमा जन्मिन गएको। त्यही अब कुरा गर्दा गर्दा त्यही प्रसङ्गमा एउटा कुरा, मान्छे मान्छे नै भएर जन्मिन के गर्नुपर्छ भनेर यसरी दुई तिनवटा प्रश्न चाहिँ सोध्यो। त्यसपछि अब तपाईँ हामीले पनि मनमा हामीलाई लाग्छ नि, जस्तै बिम्बिसार राजाले त धेरै धर्म गरेको हो, तर मृत्यु त्यसरी किन वहन गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले यही मात्र जीवनको रूपमा सोच्नु चाहिँ भएन। हामीले कैयौँ जन्म चाहिँ हामी आएका हुन्छौँ, आएका छौँ, आएका थियौँ। त्यो जन्महरूमा हामीले कति पुण्य गरेका छौँ, कति पाप गरेका छौँ भन्ने कुरा हामीलाई स्मृतिमा छैन, हामीलाई त्यो याद छैन। त्यसले गर्दाखेरि के भन्दाखेरि पहिला पहिला उहाँको प्रारब्ध, उहाँको संस्कार, पञ्चमहापाप भन्ने कुरो तपाईँहरूले हामीले सुनेका छौँ। पञ्चमहापाप भनेको आमालाई मार्नु, बुवालाई मार्नु, अरहन्तहरूलाई मार्नु, बुद्धको शरीरबाट रगत एक थोपा मात्र निकाल्नु या सङ्घलाई चाहिँ भेट गर्नु, यो पाँचवटालाई पञ्चमहापाप भनेको छ। यो संसारमा गरेको सानातिना पापहरू, अब पापलाई पनि सानातिना ठुला पाप भनेर भन्नुपर्ने अवस्था आयो, किनभने पाप त हामीले गरिरहेका हुन्छौँ। कहिले झुट बोलेर पाप गर्यो होला, कहिले के गरेर पाप गर्यो होला। त्यो पापहरूलाई धुन सकिन्छ क्या, त्यसलाई वास गर्न सकिन्छ, त्यसलाई भोग नगरिकन पनि ध्यान गरेर हुन्छ कि या दान गरेर हुन्छ कि या पुण्यद्वारा पापलाई कटाउन सकिन्छ। तर पञ्चमहापाप गरेछ भने त्यसको भोग गर्नै पर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यही प्रसङ्ग तपाईँ हामीले सुनिसक्यौँ कि मौगल्यायन जस्तो ऋद्धिवान व्यक्ति भिक्षु, उहाँ चाहिँ ऋद्धिमा नम्बर 1, यस्तो उहाँको ऋद्धि थियो कि आकाशमा उडेर जाने, यताउति अब यो सबै सूक्ष्म भएर यसो सानो प्वालबाट पनि निक्लिन सक्ने, त्यस्तो त्यस्तो उहाँसँग चाहिँ ऋद्धिवान सिद्धि उहाँसँग थियो। तर पनि उहाँलाई मर्ने बेलामा सबै यो जिउभरिको हड्डी नै धुलो पिठो हुने गरी पिटाएर मर्नुपर्ने अवस्था आयो।
मोगल्यान भिक्षुलाई 3 पटकसम्म। पहिलो पटक मार्न खोज्दाखेरि उहाँ चाहिँ यो पहिला पहिला जुन ढोका हुन्थ्यो त्यहाँ सानो प्वाल हुन्थ्यो कि, आफू त्यो प्वालबाट निक्ल्यो भनेर लेखिएको छ। दोस्रो पटक मार्न खोज्दाखेरि चाहिँ सिलिङ हुन्छ नि माथिको, त्यो नै प्वाल पारेर निक्लिनु भयो अरे। तेस्रो पटक मार्न खोज्दाखेरि चाहिँ उहाँले विचार गर्नुभयो, ध्यान बसेर हेर्नुभयो अरे कि मलाई किन बार बार मान्छेहरू चाहिँ मलाई मार्न आइरहेछ भनेर हेर्दाखेरि उहाँले देख्नुभयो कि पूर्व जन्ममा चाहिँ उहाँ जब जन्मिनु भएको थियो आफ्नो श्रीमतीसँग चाहिँ बिहे भइसकेपछि केही समय त श्रीमतीले अब सासू ससुरालाई बडो मान सम्मान राख्यो, पछि चाहिँ कि तिम्रो बुवा आमा घरमा बस्छ कि म बस्छु भन्न थाले। भइसकेपछि अब उहाँलाई चाहिँ आफ्नो बाउ आमा भन्दा श्रीमती प्यारो लाग्यो। अब छुटाउने मात्र होइन, तिम्रो आमा बाउलाई मार्नुपर्छ भन्ने किसिमकै कुरा आयो हेर्नुहोस्। अनि त्यो मौगल्यान हुनेले पूर्व जन्ममा आफ्नो आमा बुवा त्यो पनि अन्धो रहेछ हेर्नुहोस्, आँखा नदेख्ने, उहाँहरूलाई बोकेर लगेर जङ्गलको बिचमा लगेर पानी खाने भन्ने तिर्खा लगाइसकेपछि पानी लिन जाने, अनि पानी लिएर लिन गएको बेलामा अरूकै डाकाहरूको चोरहरूको जस्तो चाहिँ आवाज निकालेर आफ्नै बुवा आमालाई पिटेर चाहिँ मारेको अरे क्या। आफ्नै बुवा आमालाई चाहिँ पिटेर मारेर अनि आफ्नो छोराको नाम लिइरहेको छ तर अरूको आवाज उहाँले निकालेर आफ्नै आमा बुवालाई मारेको, त्यो पापले गर्दा यो जन्ममा चाहिँ मौगल्यान भएर जन्मिँदाखेरि अरहन्त भए तापनि पञ्चमहापाप मध्येको पाप गरेको हुनाले उहाँ पनि यसरी पिटाएरै मर्नु पर्यो भनेर भगवान् बुद्धले चाहिँ भन्नुभएको छ। र स्वयं मौगल्यानले पनि त्यो बुझ्यो कि यसो बस्दाखेरि मलाई किन यस्तो भइरहेको छ भने मैले पूर्वजन्ममा मेरो आमा बुवालाई मारेको छु। यसरी पञ्चमहापापको चाहिँ के गर्नुपर्छ भने भोग गर्नुपर्छ। त्यसैले यो बिम्बिसार राजाको पनि त्यो पञ्चमहापाप जस्तो चाहिँ पूर्वजन्म कुनै जन्ममा होला, पूर्वजन्मको त्यो कमाइ भन्दा नि अब कमाइ भने जस्तै अब नेगेटिभ कमाइ होइन, नकारात्मक आफूले त्यो केही न केही गरेको होला, त्यो भोग गर्नुपर्ने बिम्बिसार राजाको।
पूर्वजन्मको कमाई।
अब अजातशत्रुको लागि त यही जन्ममैको पाप भइहाल्यो, आफूले बाउलाई मार्यो, उसको छोराले अजातशत्रुलाई मार्यो, यो क्रम चाहिँ 5 पुस्तासम्म जुन चल्यो भने। तर बिम्बिसार राजाको यो जन्ममा आफ्नो बुवालाई मारेको आमालाई मारेको होइन, तर पूर्व जन्ममा कहीँ न कहीँ त्यो पञ्चमहापापको भोग उहाँले चाहिँ त्यसरी चाहिँ वहन गर्नु पर्यो। र त्यसपछि धर्मको फल कहिले आउँछ त? यो जन्ममा धर्म गर्यो, अब 10 जन्मपछि मात्र फल आउने भए। त्यो त भएन। अनि यसमा चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि जब जब हामी धर्म गर्छौँ, वास्तवमा भन्यो भने धर्मको फल भोलि पर्सि मात्र आउने होइन, अहिले तुरुन्तै आउँछ। तर कहाँ तुरुन्तै आउँछ भन्दा मनको लेभलमा, हाम्रो मन जुन छ नि, मनको लेभलमा अहिले तुरुन्तै आउँछ, तर व्यवहार लेभलमा आउन भने त्यसलाई एक दिन लाग्न सक्छ, 7 दिन लाग्न सक्छ, 1 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, यो जीवनमा आउन सक्छ, अरू अरू जीवनमा पनि हुन सक्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। कर्म र कर्मफलको विषयमा बोल्दाखेरि कर्मको फल कहिले आउँछ त? तर भगवान् बुद्धले त्यसरी भन्नु हुँदाखेरि पनि मैले अहिले भर्खर भनेको कुरा के हो भन्दाखेरि हामीले यदि राम्रो गऱ्यौँ भने त्यो फल भोलि मात्र आउने होइन, अहिले तुरुन्तै आउँछ। मनमा हेर्नुहोस्, तपाईँहरूले अहिले कसैलाई अब खान नपाएको मान्छे देख्नुभयो, खुवाउनु भयो, खुवाएको बापत तपाईँले खान पाउने त भोलि आउला, पर्सि आउला, कहिले आउला आउला, तर अहिले तुरुन्तै तपाईँलाई मनमा आनन्दको अनुभूति भयो कि भएन? तपाईँलाई खुवाउन साथै उसले खाएको देखेपछि खान नपाएकोले एकजना खान पायो, भित्र आनन्द अनुभूति इमिडिएट भयो नि त। तुरुन्तै हामीलाई मनको लेभलमा चाहिँ तुरुन्तै आनन्द आउँछ। राम्रो गरेको त्यो कुर्नै पर्दैन क्या। जसले जति राम्रो कार्य गर्छ उसले त्यति नै आनन्दको अनुभूति गहिराइमा तुरुन्तै मनमा त अनुभव भइहाल्छ। र बाहिर शारीरिक रूपमा हामी देखिन आउने भनेको कर्मफल आउनलाई समय लाग्न सक्छ। कुनै कुनै बोट बिरुवा 3 महिनामा चाहिँ अन्न फल्छ, कुनै कुनै 1 वर्षमा फल्ला, कुनै कुनै 5-10 वर्ष लाग्छ भने जस्तै हामीले गरेको कर्मको फल त्यो हाम्रो अधीनमा छैन। फेरि मैले गरेको कर्मको फल मलाई आजै चाहियो, त्यो हाम्रो अधीनमा छैन, त्यो चाहिँ प्रकृतिको अधीनमा छ। यो चाहिँ जुन प्रकृतिको नियम छ त्यसको अधीनमा छ। त्यो हामीले मलाई अहिले चाहियो भनेर तुरुन्तै निकाल्ने त्यस हामीसँग त्यो क्यापेसिटी चाहिँ छैन। तर कर्मको फल चाहिँ आउँछ आउँछ, रोपिसकेपछि त्यसको फल चाहिँ भोग्नै पर्छ। राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, त्यो भोग गर्नै पर्ने हुन्छ। यसरी त्यसैले अब अस्ति यति चाहिँ मैले भनेको थिएँ कि राम्रो मान्छे राम्रो धर्म गर्दा गर्दै पनि हामीलाई समस्याहरू आउँछ है कहिलेकाहीँ। राम्रो मार्गमा हिँड्दा हिँड्दै पनि अब्सट्याकल्सहरू, हामीलाई बाधा अडचनहरू आउँछ। अनि हामीलाई लाग्छ म धर्म गरिरहेको छु तर मलाई आइरहेको छ यो धर्म भन्ने चिज त गरेर केही हुने रहेनछ भन्ने भाव चाहिँ कहिले पनि ल्याउनु हुँदैन क्या। अहिले जुन गरेको धर्मको त त्यो डिपोजिट भइ नै सक्यो नि ब्याङ्कमा पुण्य, त्यसको त ब्याजसहित तपाईँले फल पाउनुहुन्छ हुन्छ, तर पहिला कति ऋण लिनुभएको छ त्यो हामीलाई थाहा छ त। कति ऋण हामीले लिएर आएको छ, जन्म जन्म कति ऋण लिएर आएको होला, त्यो ऋणको भोग चाहिँ हामीले गर्नुपर्ने अवस्थाहरू आउँछ। तर यदि हामीले राम्रो कर्म गरेर जाने हो भने त्यो अब्सट्याकल्स जुन बाधा अडचन आउँछ नि, ठुलो हुनुपर्ने सानोले पनि तरेर जान्छ कि। हामी यदि एकदम हामी चाहिँ अहिले कुशल राम्रो किसिमको चाहिँ जीवनयापनमा अगाडि बढेछौँ भने हामीलाई आउनु पर्ने जुन समस्याहरू पनि ठुलो हुनुपर्ने सानो भएर तर्छ कि। जस्तै अब एक्सिडेन्टमा अब हात एउटा जानुपर्ने अवस्था भयो, तर एकदम धार्मिक जीवन जिरहेछ भने उसको कम हुँदै हुँदै सानो एउटा घाउले पनि तरेर जान सक्छ भनेको कि। भोग गर्नुपर्ने ठुलो थियो तर अहिले पुण्यको कारणले त्यसलाई मिनिमाइज गरी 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 सानो चिजले पनि तर्ने हुनसक्छ। एकचोटि यहाँ चाहिँ हामीले लियोफान भन्ने गुरुको चेन्जिङ डेस्टिनी भन्ने किताबबाट प्रवचन गरेका थियौँ। अनि त्यसमा चाहिँ के भन्दाखेरि वास्तवमा हो, जन्मिँदाखेरि नै हाम्रो कति आयु हुन्छ होइन, हामीले कति धन प्राप्त गर्छौँ, यी सारा चिजहरू त्यो चिनामा चाहिँ क्यालकुलेसन गरेर निकाल्न मिल्छ, हाम्रो हात हेरेर पनि त्यो निकाल्न मिल्छ। तर त्यो के हो भन्दाखेरि हामी जन्मिन अगाडिसम्म गरेको हिसाब किताबको मात्र लेखाजोखा त्यहाँ हुन्छ, तर यो जन्ममा आइसकेपछि गरेको कर्म त झन् प्रबल छ। यो जन्ममा आइसकेको गरेको जुन हाम्रो चाहिँ पुण्य त झन् प्रबल छ। त्यसैले अहिलेको जन्ममा हामीले गर्ने कर्मले त्यसलाई मोडिफाई गर्न मिल्छ क्या, भने मतलब परिवर्तन गर्न मिल्छ भन्ने कुरो मैले तपाईँहरूलाई यहाँ लियोफान भन्ने गुरुको प्रसङ्गमा भनेको थिएँ। उहाँको आयु जम्मा 53 वर्ष मात्र थियो यदि उहाँले कुशल कर्म नगरेको भए, तर उहाँले कुशल कर्म गरेर 74 वर्षसम्म जिउनु भयो। उहाँको पूर्वजन्मको अनुसार उहाँ कुन पदसम्म पुग्नुपर्ने हो, कर्म गरेर त्योभन्दा धेरै माथिसम्म उहाँ पुग्नुभयो भन्ने कुरा प्रसङ्गहरू तपाईँहरूलाई मैले यहाँ राखेको थिएँ। त्यसको मतलब अहिले मैले भन्नु खोजेको कारण के हो भन्दाखेरि हामी जहाँ छौँ जे छौँ त्यही मात्र भइराख्ने भए हामीले गरेको केही कामै भएन नि। त्यो प्रिडिटर्मिन भन्छ, पहिल्यै निर्धारित छ कि यो बेला मर्छ, यति कमाउँछ भनेपछि त केही गर्नै परेन नि। लियोफान भन्ने गुरुलाई पनि त्यस्तै भयो कि त्यहाँ केही गर्नै परे, गर्नै नपर्ने रहेछ, आखिरमा जे गरे पनि यो वर्षमा मर्ने नै रहेछ। पहिला त त्यस्तै भयो। पछि बौद्ध गुरु भेटेपछि बौद्ध बुद्धिस्ट गुरुले के भन्नुभयो भने होइन त्यस्तो होइन, तिमीले के पनि गरेनौ भने त यस्तै हुन्छ, तर तिमीले राम्रो कर्म गर्यौ भने त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने शिक्षा दियो। यो महत्त्वपूर्ण छ क्या हामीलाई। हामी परिवर्तन गर्न सक्छौँ, तर कहिलेसम्म हुन्छ भन्ने फेरि हाम्रो अधीनमा छैन। हाम्रो काम भनेको कर्म गर्ने मात्र हो होइन। एउटा किसानले गएर धान चाहिँ रोप्ने मात्र काम हो, त्यसमा धान कतिवटा फलाउने भन्ने कुरा त किसानको हातमा छैन नि। तर ऊ ढुक्क छ, मैले रोपिसकेँ, यसमा फल्छ। तपाईँ हामी पनि यस्तै हुनुपर्छ कि हामी शुद्ध कर्म गरिरहेछौँ, शुद्ध कर्मको हामीलाई निचोड, हामीलाई रिप्लाई आउँछ आउँछ आउँछ, यसो ढुक्क भएर अगाडि बढ्ने हो। रोपाइँ गरिसकेपछि किसान मस्तसँग सुत्छ, हामी पनि शुद्ध कर्म गरेर मस्तसँग जीवन यापन गर्ने हो। त त्यसको फल चाहिँ आउँछ, कहिले आउँछ भन्ने कुरो चाहिँ एक्ज्याक्ट यही बेला आउँछ, यही बेला चाहियो भनेर नआउने भए तापनि त्यो आउँछ आउँछ। र कुनै पनि तपाईँको जन्ममा जहाँ जहाँ गयो त्यहाँ त्यहाँ हामीसँग गरेको पुण्य र पाप चाहिँ हाम्रो चित्तमा, हाम्रो मनमा त्यो यसरी छाप परेर अगाडि बढिरहेको हुन्छ कि जहाँ जहाँ गयो त्यो पुण्य र पाप चाहिँ हामी सँगसँगै आइरहेको हुन्छ। अनि त्यो पाप गरेकोबाट नराम्रो चाहिँ तिर हामी गइरहेको हुन्छौँ भने पुण्य गरेकोबाट चाहिँ राम्रोतिर चाहिँ हामी पुगिरहेका हुन्छौँ। यसरी एउटा चाहिँ राम्रो मान्छे पनि अन्तिम अवस्थामा नराम्रो हुनुपर्ने भन्ने प्रारब्ध पहिलेको कारणले बिम्बिसार राजाले यस्तो भएको हुनुपर्छ भन्ने कुरो चाहिँ मैले चाहिँ उत्तर राखेँ। र उहाँले राम्रो गरेको पुण्यको फल फेरि के भयो भन्दाखेरि अर्को जन्ममा सिधै यहाँबाट मृत्यु भएर उहाँ देवलोकमा उत्पन्न हुनुभयो। हामीले अर्को एउटा प्रसङ्ग सुनेका थियौँ, त्यो चाहिँ हामी गोयनका गुरुको चाहिँ विपश्यना ध्यान बस्दाखेरि सुन्न पाउँछौँ क्या। एकजना राजा हुन्छ त्यहाँ, आफ्नो अब राजकाज राज्य चलाइरहेको रानी छ, आफ्नो छोरा युवराज अनि राजकुमारीहरू सबै छन्। राज्य सञ्चालन गर्दै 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 एक दिन राजालाई के हुन्छ भन्दाखेरि अब कति राज्यमा मात्र बसिराख्ने, अब ज्ञानको पनि खोजी गर्नु पर्यो। भोग त धेरै गरियो, बाह्य सांसारिक जीवनयापन त धेरै गरियो, अब भित्रको खोज पनि गर्नु पर्यो। हेर्नुहोस्, हाम्रो चाहिँ चारवटा पुरुषार्थ जुन हामीले सुन्छौँ नि, धर्म, अर्थ, काम, मोक्ष, चारवटा चिज हामीले पुरुषार्थ गर्नुपर्छ भन्छ कि। चारवटा पुरुषार्थ भनेको हामीले त्यस्तो किसिमको यो हामीले उपलब्धि गर्नुपर्छ। चारवटा चिज, धर्म, अर्थ, काम, मोक्ष, यो चारवटा चिज चाहिन्छ तपाईँ हामी सबैलाई। हाम्रो जीवनमा हामी आएछौँ नि, हामी जीवनमा आएछौँ भने यो चारवटा उपलब्धि गरेर जान सक्यो भने हाम्रो लाइफ सक्सेस, हाम्रो सक्सेस, हाम्रो जीवन सफल भयो भन्नको चाहिँ आधार के हो भन्दा यो चारवटा चिजको पूर्णता प्राप्ति, धर्म, अर्थ, काम, मोक्ष। धर्म भनेको यहाँ चाहिँ कर्तव्य। कर्तव्य भनेको चाहिँ कस्तो भन्दाखेरि अब जन्मिनासाथ आमा बुवाप्रतिको कर्तव्य हुन आउँछ, जन्मिनासाथ बाजे बजै आफ्नो परिवारहरूप्रतिको कर्तव्य हुन आउँछ भने बिहे गर्नासाथ श्रीमती श्रीमानतर्फको कर्तव्य, बिहे गरेपछि फेरि छोराछोरीप्रतिको कर्तव्य, जुन ठाउँमा बसेको छ त्यो टोलप्रतिको कर्तव्य। यसरी अब कर्तव्यलाई ठुलो बनाउँदै लग्यो भने त धेरै हुन्छ, तर कम्तीमा आफूलाई जसले जीवनमा केही गरेको छ उहाँहरूलाई त केही गर्नै पर्यो, नगरेकोलाई गर्ने कुरा त अलग्गै छ। त आमा बुवालाई हामीलाई जन्म दिएर पालन पोषण गरेछ भने उहाँहरूलाई पनि ठाउँमा पुर्याउने काम हाम्रो हो। खाने उहाँहरूलाई समस्या नहोस्, रोग लागेछ उपचारमा समस्या नहोस्, यो जीवनमा छौन्जेल त गर्ने गर्ने, जीवन त्याग गरेर गइसकेपछि अर्को जन्ममा गएको भए पनि उहाँहरूलाई त्यहाँ दुःख नहोस् भनेर यहाँ दान धर्म गर्ने, त्यस्तो प्रवृत्ति हाम्रो संस्कारमा छ, नेपालमा हामी गरिरहेछौँ। त त्यसरी आमा बुवाप्रतिको कर्तव्य, श्रीमान श्रीमतीतिरको कर्तव्य, छोराछोरीप्रतिको कर्तव्य, यो सारा आफ्नो कर्तव्य पुरा गर्नुलाई धर्म भनिन्छ क्या। एउटा यो चिज हामीले पुरुषार्थ जीवनमा गर्नुपर्छ भने अर्को अर्थ भनेको धन सम्पत्ति कमाउने क्या। अब कसै कसैको पुर्खाबाट धेरै नै धन सम्पत्ति हुन्छ, मलाई त गर्नु पनि छैन पुगिहाल्छ भनेर त्यसरी बसेर हुँदैन। आफ्नो बाउ आमाले कमाएको सम्पत्ति, पुर्खाले जोडेको सम्पत्तिमा घमण्ड गरेर काम छैन। आफ्नै मेहनतले आफ्नो जीवनमा आइसकेपछि आफूले पनि कमाएर त्यसलाई वृद्धि गर्न सक्यो भने बल्ल त्यो अर्थ भन्ने पुरुषार्थ भयो। नभए कम्तीमा बाउ आमाले कमाइ गएको पैसालाई इन्भेस्ट गरेर भए पनि मल्टिप्लाई त गर्ने प्रयास गर्नु पऱ्यो। यतिमै राखेर सीमित गरेर त्यसलाई माइनस गरेर गयो भने उसको त्यो जीवनमा चाहिँ उसको अर्थको चाहिँ पुरुषार्थ भएन। हेर्नुहोस्, त्यसैले धर्म, अर्थ, 3 नम्बरमा काम। काम भनेको चाहिँ सुख हो क्या, आनन्द। जीवनमा चाहिँ आनन्द लिनुपर्छ। केमा आनन्द? खानुमा पनि आनन्द छ। हेर्नुहोस्, खानुमा पनि आनन्द छ नि, मिलाएर खाँदाखेरि त आनन्दसँग खान सकिन्छ। घुम्नुमा पनि आनन्द छ, सुत्नुमा पनि आनन्द छ, अब सेवा गर्नुमा पनि आनन्द छ, दान दक्षिणा गर्नुमा पनि आनन्द छ। भनेको मतलब जीवनलाई चाहिँ एउटा सुखसहित आनन्दसहित रमाइलो गरी बिताउने पनि हामीले उपलब्धि गर्नुपर्छ। त्यो पनि एउटा पुरुषार्थ हो। यो तिनवटा चाहिँ सांसारिक पुरुषार्थ हो। हेर्नुहोस्, यो संसारमा बस्दाखेरिलाई मात्र प्राप्त हुने पुरुषार्थ हो भने 4 नम्बरमा आउँछ मोक्ष। मोक्ष प्राप्त गर्ने पुरुषार्थ पनि गर्नुपर्छ। मोक्ष भनेको अब हिन्दू दर्शनले मोक्ष मुक्ति प्राप्त गर्ने भन्छ, बुद्ध दर्शनले चाहिँ निर्वाण प्राप्त गर्ने भन्छ, निर्वाण लाभ गर्ने, इन्लाइटेनमेन्ट। कसैले चाहिँ कैवल्य भन्दो रहेछ, यसलाई शब्द आफ्नो छ, तर यो मोक्ष प्राप्त गर्नको लागि, निर्वाण प्राप्त गर्नको लागि पनि हामीले पुरुषार्थ गर्नुपर्छ। अब यो के कुरामा भनेको भन्दाखेरि यहाँ एकजना राजा रहेछ। त्यो राजाले चाहिँ जीवनमा मैले तिनवटा चिज त पुरा गरेँ, धर्म पनि मैले गरेँ, कर्तव्य पनि पुरा गरेँ, अब आफ्नै छोरालाई राजा पनि बनाइदियो। हेर्नुहोस्, बिम्बिसारको प्रसङ्गमा छोराले बाउ कहिले मर्छ, नमरेको कारणले मारेर भए पनि राज्य लियो। यता चाहिँ आफ्नै बुवा बाउले अब म छोड्छु, ल छोरा तिमी राजा बनाऊ भनेर राखिदिएछ। हेर्नुहोस्, कुनै कुनै यस्तो पनि हुन्छ क्या, तपाईँको आफूले सकुन्जेल गर्ने हो, नसकेपछि हस्तान्तरण गर्नुपर्छ। कति ठाउँमा मैले के देखिरहेको छु भन्दाखेरि एउटा पदमा बसेको मान्छे रिटायर भइसकेपछि पनि फेरि त्यहीँ बसिदिन्छ, तलको मान्छेले पाउँदै पाउँदैन, अनि उसले कुरा काट्न थाल्छ कि यो कहिले जान्छ, हामी माथि जानै पाएन, यो मान्छे कहिले जान्छ।
अब म्यानेजर भएको मान्छेले राम्रो काम गर्यो भनेर फेरि कन्ट्र्याक्टमा राखेछ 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 राखेछ, तलको मान्छेहरू म्यानेजर बन्नै पाएन। त्यस्तो कि अब युनिभर्सिटीमा गयो भने प्रोफेसर भएकोहरू छोड्दै छोड्दैन, तलकोहरू कहिल्यै प्रोफेसरै हुनु पाएको छैन। अनि उनीहरूलाई यो प्रोफेसर मरे पनि हुन्थ्यो भन्ने आउनु बेर हुन्छ नि हेर्नु। अब यस्तै प्रसङ्ग मैले तपाईँहरूलाई सुनेको थिएँ नि एकचोटि, के भयो, नागार्जुन, आचार्य नागार्जुन, उहाँ चाहिँ कस्तो भन्दाखेरि अपरिमित तथागतको साधना गरेको व्यक्ति, अपरिमित साधना सिद्धि गरेको भने मतलब कहिले नमर्ने क्षमतामा पुगेको, हेर्नुहोस्, कहिले नमर्ने। त एक दिन के हुन्छ भन्दाखेरि नागार्जुनको साथी हुन्छ राजा, नागार्जुनको साथी राजा, अनि नागार्जुन होउन्जेल त्यो राजा मर्दै नमर्ने भयो क्या। छोरालाई टेन्सन, मेरो बुवाको एकजना साथी छ नागार्जुन भन्ने, अपरिमित धारणी सिद्ध गरेको व्यक्ति, अनि आयु राखिदिन सक्ने क्या जसलाई पनि। बाउको आयु बढाएछ बढाएछ, म त कहिले राजा हुन नपाउने भयो, बरु म नै पहिला मरेर जाने हो कि भएपछि नागार्जुनका गएर रिक्वेस्ट गर्नु गयो क्या, हे आचार्य, तपाईँले चाहिँ मेरो बुवालाई आयु राखिदिनु भएर म राजा बन्न पाएन भनेपछि उहाँले आफ्नै अब के गर्नुभयो भने आयु संस्कार चाहिँ त्याग गरेर उहाँ बित्नुभयो। किनभने आफू गएन भने आफू छौन्जेल अब आफ्नो साथीलाई पनि आयु दिनु पर्यो, बरु आफ्नै गयो भने उसको पनि जान्छ, त्यसपछि राजा बन्न पाउँछ भने त्यसरी गएको प्रसङ्ग छ। त्यही प्रसङ्ग हामी यहाँ चाहिँ अपरिमित धार्ने जुन पढ्छौँ नि त्यो हो। तपाईँ हामी के छ भन्दाखेरि यो उपाय कौशल्य हो क्या। तपाईँ हामीलाई त आयु चाहिन्छ नि, हो कि होइन? चाहिन्छ नि, सबैलाई जिउन मन लाग्छ नि, आयु लामो बनाउनु मन लाग्छ, तर उद्देश्य चाहिन्छ है। आयु किन लामो बनाउने भन्दाखेरि तपाईँलाई यो जीवन चाहिन्छ किन भन्दाखेरि आफूले ज्ञान पाउन र अरूलाई केही गर्न, यो दुईवटा उद्देश्य चाहिँ जहिले पनि राख्नुहोस् है। आयु लामो हुनुको मतलब यस्तो होइन कि जीवन चाहिँ जिइरहेछ अरूलाई बोझ भइरहेछ भने त्यो जीवन के जीवन हो, त्यस्तोलाई आयु लामो बनाएर काम छैन। त्यसैले हाम्रो जीवनको महत्त्व कहिलेसम्म छ त, हामी संसारमा रहनुको महत्त्व कहिलेसम्म छ भन्दाखेरि कि आफ्नो लागि केही पाउन बाँकी छ कि अरूलाई केही दिन गर्न बाँकी छ, त्यो गर्ने प्रवृत्ति भएसम्म हाम्रो जीवन चाहिँ हामीलाई चाहिन्छ। यदि त्यो उद्देश्य पुरा भएको छैन, तपाईँहरूमा इच्छा त्यो बाँकी छ भने चाहिँ आयु बढाउनुहोस्। आयु बढाउने भए अपरिमित धारणी पाठ गर्नुहोस्। यो आयु बढाउनु अपरिमित धारणी मात्र पाठ गर्ने होइन, आयु बढाउनै पऱ्यो भने साधना पनि गर्न मिल्छ, त्यसलाई ध्यान पद्धतिमा गएर पनि आयु बढाउन मिल्छ, त्यस्तो पद्धति पनि हामीसँग छ। त्यस्तै चाहिँ नागार्जुन उहाँसँग चाहिँ त्यस्तो पद्धति थियो जसले गर्दाखेरि उहाँ चाहिँ त्यसपछि अनि छोराले रिक्वेस्ट गरेपछि बल्ल आफै चाहिँ आयु संस्कार त्याग गरेर उहाँ जानुभयो भनेर लेखिया छ क्या। यसरी चाहिँ कसै कसैको त्यस्तो पनि हुन्छ भने यहाँ आफ्नो एकजना राजाले के गर्यो, आफ्नो छोरालाई ल यो संसारमा मात्र रहेर मैले तिनवटा मात्र उपलब्धि गरेँ, मैले धर्म उपलब्धि कर्तव्य पुरा गरेँ, मैले अर्थ पनि कमाएँ र मैले चाहिँ सुख पनि जीवनमा अनुभव गरिसकेँ, अब चौथो पुरुषार्थ गर्नु छ के भन्दाखेरि मोक्ष। त्यो साधन गर्नुको लागि चाहिँ ध्यान गर्नुपर्छ, त्यो साधन गर्नुको लागि चाहिँ चित्त शुद्धि हुने अभ्यास गर्नुपर्छ, यो संसारबाट अलग्ग बस्नुपर्छ भनेर उहाँले चाहिँ ल छोरा तिमी राजा बन भनेर उहाँ चाहिँ जानुहुन्छ। जानुभएर चाहिँ जङ्गलमा ध्यान बस्न जानुहुन्छ। ध्यान बसिरहनुहुन्छ, एक दिन दुई दिन हुँदा हुँदा ध्यान बसिराख्दाखेरि एक दिन चाहिँ एउटा चाहिँ बाघले चाहिँ मृग, जुन चाहिँ पेटमा बच्चा भएको मृगलाई लखेट्दो रहेछ कि, अनि त्यो बाघले मृगलाई समात्दो रहेछ। समात्दाखेरि ठ्याक्क बच्चा जन्मिने, जन्मिएर राजाको चाहिँ ध्यान बसिरहेको काखमा ठ्याक्क पर्दो रहेछ। अनि यसो आँखा खोलेर हेर्दाखेरि बाघले त्यो मृगलाई लिएर गएर खायो। अब बच्चा आफ्नो काखमा आएछ। त्यसपछि त्यो राजाले के सोच्छ भन्दाखेरि यो बच्चा मेरो काखमा आएछ, यसको मतलब यो बच्चाको स्याहार सुसार त मैले गर्नु पर्यो, नभए यो बच्चा मऱ्यो, बच्चा मर्छ भने मलाई पाप लाग्छ भन्ने उहाँलाई हुन्छ। अनि त्यो मृगको बच्चाप्रतिको करुणाले गर्दा त्यो बच्चालाई स्याहार सुसार गर्न अब दुधहरू खोज्नु पर्यो, उसलाई खुवाउने चिजहरू खोज्नु पर्यो, हुँदा हुँदा मृगको स्याहार सुसारमा लाग्छ मृगको बच्चाको। त्यो स्याहार सुसार गर्दा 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 मर्ने दिन आउँछ। हेर्नुहोस्, मर्ने समय आयो। आइसकेपछि मर्ने बेलामा के सम्झिन्छ, ला यो मृगको बच्चाको के हुने होला भनेर सम्झी सम्झी मर्छ क्या। मरिसकेपछि मृग भएर जन्मिनु गयो अरे। हेर्नुहोस्, अब आफ्नो त्यहाँ मान्छे आफ्नो छोराछोरी आफ्नो राजकाज सबै त्यागेर आएको मान्छे लास्टमा मर्ने बेलामा मन कहाँ गयो त? मृगको बच्चामा। त्यो मृगको बच्चामा मन गइसकेपछि यो अन्तिम समय भनेको बहुत महत्त्वपूर्ण, तपाईँ हामीले यो ख्याल गरिराख्नुपर्छ, किनभने जीवन त अनित्य छ, कुनै पनि बेला जो पनि हामी जान सक्छौँ होइन।
अघि कुरा गऱ्यौँ हामी, जानु हुँदैन, आयु बढाउनुपर्छ, अपरिमित धार्मिक बढाउन सक्छौँ, त्यो अर्कै कुरा, अर्कै एप्रोच। अब हामी के भनिरहेछौँ, संसार अनित्य छ, जीवन अनित्य छ, कुन बेला हामी चाहिँ जीवन त्याग गर्छौँ थाहा छैन। तर त्यो त्याग्ने बेलामा कम्तीमा त्याग्ने मान्छेलाई चाहिँ अलिकति इन्फर्मेसन चाहिँ हुँदो रहेछ है। त्यो अब म मर्दैछु भन्ने कुरा चाहिँ प्रायःले चाहिँ थाहा हुँदो रहेछ क्या। त्यो थाहा हुँदाखेरि मर्ने बेलामा कम्तीमा हाम्रो चित्त शुद्ध गरेर मर्न सक्नुपर्छ। हुन त हाम्रो संस्कारमा मर्ने बेलामा रामको नाम लियो, होइन, नारायणको नाम लियो भन्ने चलन छ। त्यसमा पनि एउटा वैज्ञानिक आधार चाहिँ के हो भने कम्तीमा मर्ने बेलामा शुद्ध चिजलाई सम्झेर यदि प्राण निक्ल्यो भने शुद्ध ठाउँमै उसको जन्म हुन्छ। त्यो चाहिँ स्वयं बुद्धले पनि देखेरै भन्नुभएको कुरा हो। वैशाख पूर्णिमाको रात्रि उहाँ चाहिँ जुन ध्यान बसेर द्वितीय ध्यान च्युतोत्पत्ति ज्ञान प्राप्त गर्दाखेरि उहाँले कसरी मान्छे च्युत मर्दो रहेछ र कसरी फेरि उत्पन्न जन्मिँदो रहेछ भनेर उहाँले हेर्नुभएको बेला मर्ने बेलामा मान्छेको चित्तमा त अब फ्ल्यासब्याक हुँदो रहेछ जीवनभरिको, अझ पहिला पहिलाको पनि सबै सम्झिँदै सम्झिँदै जे सम्झेर प्राण त्याग गर्छ त्यही अनुसारको, जसलाई सम्झ्यो त्यही वरिपरि, जुन ठाउँ सम्झ्यो त्यही वरिपरि त्यस्तो किसिमको जन्म हुँदो रहेछ। अब अन्तिम अवस्थामा सम्झिने फेरि के हुन्छ त भन्दाखेरि जस्तै दिनभरि हामीले चाहिँ के हामीले काम गऱ्यौँ, बेलुकी सुत्न अगाडि त्यस्तै किसिमको सम्झेर हामी सुत्छौँ नि, त्यही नै हाम्रो मनमा आउँछ। त्यसरी नै जीवनभरि यदि हामीले चाहिँ राम्रो गरेछौँ भने राम्रो सम्झेर हामी मर्न सक्छौँ कि। मर्ने बेलामा याद आउने भनेको हामीले जीवनभरि जस्तो जे बढी गर्यो त्यही नै बढी याद आउँछ। अब यहाँ राजाको चाहिँ के भयो भने अन्तिम अवस्थामा मृगको बच्चालाई सम्झेको कारणले मृगको जीवनमा चाहिँ जानुभयो। तर फेरि पुण्य धेरै भएको हुनाले त्यहाँबाट च्युत भएर फेरि चाहिँ देवलोकमा उत्पन्न भएर चाँडै नै अरहन्त भयो भन्ने यस्तै किसिमको चाहिँ यो राजाको चाहिँ हामीले पढ्न पाउँछौँ। अब यहाँ भन्नु खोजेको के भन्दा बिम्बिसार जुन राजाको कुरा, अब यो चाहिँ भर्खर भनेको चाहिँ जुन राजा मृत्यु हुने बेलामा के सम्झेर मर्यो, त्यसरी तपाईँ हामीले पनि के गर्नुपर्छ भने एउटा ध्यान, एउटा चित्तलाई एकाग्र शुद्ध भाव लिने चाहिँ दिनदिनै अभ्यास गऱ्यो भने त्यो हामी गर्न सक्छौँ कि। अब 24 घन्टा त हामी सक्दैन, व्यवहारमा बस्नुपर्छ, गृहस्थमा बस्नुपर्छ, तर दिनको आधा एक घन्टा चाहिँ आफ्नो मनलाई चित्तलाई ठ्याक्क आफ्नो ठाउँमा लिने बानी बसालिराख्नुभयो भने कुनै पनि बेला केही पर्दाखेरिमा पनि हामीले ल्याएर आफ्नो मनलाई विक्षिप्त नहुने गरी ट्याक्क ल्याएर अनि प्राण त्याग गर्नु सक्यो भने त्यो महाकल्याण हुँदो रहेछ क्या। यो सबैलाई चाहिने हो, सायद कसैलाई 50 वर्षपछिलाई चाहिने कुरा होला यो, होइन, कसैलाई 20 वर्ष पछाडि चाहिने कुरा होला, हामीलाई थाहा छैन कहिले हामी चाहिँ जान्छौँ भन्ने कुरो। तर जाने बेलामा चाहिने कुरा अहिलेदेखि अभ्यास गर्नुपर्छ क्या। त्यसैले अब आजकल जसले मर्न जान्छ उसले जिउन जानेछ भन्छ, जसले जिउन जानेछ उसले मर्न जानेको छ। मर्नु र जिउनु भनेको दुईटा त्यो चाहिँ पाता हो क्या एउटा सिक्काको। जसले राम्रोसँग जिएको हुन्छ उसलाई मर्न के पनि गाह्रो हुँदैन सहज रूपमा। अस्ति एक ठाउँमा पढाएको थिएँ, यो मान्छेले जीवन कसरी जिएछ भनेर हेर्नु पऱ्यो भने उसको मृत्यु बेला हेऱ्यो भने थाहा हुन्छ अरे के। मर्ने बेलामा उसको कस्तो किसिमको छटपटाट रह्यो, कस्तो किसिमको रह्यो, त्यो हेरेर उसको जीवन पद्धति कस्तो रह्यो होला भनेर हामीले ट्रेस गर्न मिल्छ। भने जस्तै हामीले चाहिँ यदि जीवन एउटा शीलवान कुशल अब सही जीवनयापनमा हामी छौँ भने यो जीवन पनि आनन्दित हो, मर्ने बेलामा पनि आनन्दित भएर मर्ने हो। अब कहिलेकाहीँ यो मृत्युको मात्र कुरा गर्दाखेरि यो अलिकति नकारात्मक जस्तो लाग्छ, तर वास्तवमा यो ज्ञात हुनुपर्छ भनेर भगवान् बुद्धले त 40वटा कसिन जुन समथ ध्यानमा एउटा मरणानुस्मृति पनि राख्नु भएको छ क्या उहाँले। मरणानुस्मृति भनेको एक दिन मर्नुपर्छ भनेको दिनदिनै हामीले याद गर्नुपर्छ। त्यो फेरि उल्टो हिसाबले सोच्यो भने म मर्नुपर्छ भनेर निराश हुन्छ कोही कोही। त्यसरी हेर्नलाई होइन कि म मर्नुपर्छ एक दिन, त्यसैले मर्नु अगाडि मैले के गर्नुपर्छ भन्नेलाई चाहिँ ब्याक त्यो रेसिप्रोकल उल्टोबाट म एक दिन मर्नुपर्छ, त्यसैले मर्नु अगाडि मैले के गर्नुपर्छ भन्ने कुरो चिन्तन गरेर त्यो गर्नको लागि इनर्जी डेभलप गर्नलाई हो कि फेरि यो मरणानुस्मृति। एक दिन म मर्नुपर्छ, त्यसैले मर्न अगाडि मैले के गर्नुपर्छ, मर्नुपर्ने भएको हुनाले जसले तपाईँ हामी हेऱ्यो भने अरू बेला जतिसुकै मान्छेले खराब काम गरे पनि कसैको आफन्तहरू मरेको छ त्यस्तो बेलामा ऊ चाहिँ अलिकति धैर्यमा आइहाल्छ क्या, अलिकति उसको मन चाहिँ त्यो बेला नकारात्मकबाट आएर ए एक दिन त यस्तो हुन्छ भन्ने त्यो रियलाइजेसनमा आउँछ आउँछ।
त्यसैले यो मृत्यु भन्ने चिज वास्तवमा यसको धेरै नै धेरै नै यसको फाइदाहरू छ। हुन त मृत्यु भनेको चाहिँ कसैलाई मन नपर्ने कुरा होला, तर मृत्युको यतिसम्म चाहिँ तपाईँको फाइदा छ कि अब भनौँ न, बुढाबुढी भएर जीर्ण भएर दाँत पनि काम छैन, शरीरमा पनि अब केही बल छैन, केही गर्न नसकेको फेरि भर्खरको बच्चा भएर जन्मिनु पाउन्न। मृत्यु त पुरस्कार पनि त हो नि, हो कि होइन? अहिले पो बल छ, बुद्धि छ, तागत छ, मनपर्छ, भोलि त कहिले, मैले आफैले अनुभव गरिरहेको छु। मेरो हजुरआमाले मलाई भन्छ, मलाई किन राखिरह, म कहिले जान्छु होला भनेर भन्छ मलाई। त्यस्तो उमेर पनि आउँदो रहेछ क्या। हामी अहिले त्यहाँ पुगेको छैनौँ, तर त्यो उमेरमा पुगेपछि मलाई किन राखिरह, मलाई त लगै हुन्थ्यो। फेरि अर्को हजुरआमाले पनि, मेरो बहिनी पनि गइसक्यो, मेरो श्रीमान पनि गइसक्यो, मलाई किन राखिरह होला भनेर सोध्यो कि। अब राखिरह, अब आफ्नो कर्मको चाहिँ जुन भोग गर्नुपर्ने त्यो त भइ नै राख्छ। तर मान्छे मर्नको लागि चाहिँ एउटा चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि आयु संस्कार चाहिँ त्याग गर्दो रहेछ कि जस्तोसुकै मान्छेले पनि। अब म मरे पनि हुन्छ भनेपछि उसको मृत्यु चाहिँ चाँडै चाहिँ आउँछ। अहिले म मर्दिनँ भने त्यो हामीसँग एउटा बल हुन्छ क्या मनको, साइकोलोजिकल बल। एकदम कमजोर मान्छेले पनि म बलियो हुन्छु बलियो हुन्छु भन्दै आयो भने ऊ बलियो हुँदै आउँछ। हेर्नुहोस्, एकदम बलियो मान्छे नि म त कमजोर छु भने कमजोर हुँदै जान्छ। मनको यति तपाईँको ऊ छ कि त्यसैले यो मेडिटेसन बस्ने मान्छेहरूको मन भनेको स्ट्रङ हुन्छ, यति स्ट्रङ हुन्छ कि जे भन्यो ठ्याकठ्याक्कै काम बन्छ क्या। यो ठुल्ठुलो गुरुहरूले, ठुल्ठुलो मान्छेहरूले भनेको काम बन्नुको कारण के हो भने उनीहरूको माइन्ड यति स्ट्रङ हुन्छ कि त्यो एकदमै इनर्जेटिक वेमा चाहिँ भन्न सक्ने क्षमता आउँछ क्या। भनेपछि त्यसैले हामी पनि मनलाई दुर्बल बनाउनु छैन, मनलाई सबल बनाउनु छ। कहिले पनि निराश हुनु छैन हामीलाई। शुद्ध कर्म गरिरहेछ किन निराश बन्ने? र हाम्रो मनलाई स्ट्रङ बनाएर शुद्ध बनाएर म हाम्रो कन्ट्रोलमा हुन्छ कि मन जसको कन्ट्रोलमा छ। अब यस्तो केही पनि कन्ट्रोल नभएको मान्छे पनि तपाईँको मृत्यु बेलामा चाहिँ उसलाई चाहिँ आभास चाहिँ हुँदो रहेछ कि अब चाहिँ म जाँदैछु। र त्यो बेला जबसम्म म अब मर्छु भनेर त्याग गर्दैन तबसम्म फेरि मान्छे मर्दैन पनि। एकदम सर्ट पिरियड हेर्दाखेरि एक सेकेन्डमा मऱ्यो जस्तो लाग्छ, तर एक सेकेन्डलाई पनि तपाईँहरूले टुक्रा गरेको त रनिङ गर्दाखेरि हेर्नुभयो होला नि। यो रनिङ जब एथलेटिक्सहरू दौडिन्छ नि, त्यो एक सेकेन्डलाई पनि उहाँ चाहिँ 50-100 को टुक्रा टुक्रा गरेर त्यो एक सेकेन्डलाई पनि कति फास्टमा लगेर टुक्रा गरेर देखाउँछ क्या। त्यत्तिको पनि इम्पोर्टेन्ट हुन्छ बाह्य रूपमा पनि हो भने भित्रबाट ध्यान बसेर हेर्ने हो भने त्यो मनको एकदम मिली सेकेन्ड मिली सेकेन्डमा पनि धेरै चिज हुनसक्छ कि त्यस्तो मनमा क्यापेसिटी हुन्छ। त्यसैले सर्ट पिरियडमा हो भने इन्फर्मेसन चाहिँ आउँदो रहेछ। यो कुरा चाहिँ पछिलाई चाहिँ त्यसरी हामीलाई चाहिँ काम लाग्छ भने अब अहिले अब हामीले चाहिँ बिम्बिसार राजाको कुरा गऱ्यौँ, यो चाहिँ जुन भर्खर मृग भएर जन्मेको राजाको कुरा गऱ्यौँ, र फेरि पुण्यले गर्दा त्यो मृग भएर जन्मेको राजा फेरि राम्रो लोकमा जन्मेर उसको जीवन चाहिँ ठिक ठाउँमा गयो भन्ने कुरा चाहिँ त्यहाँ विपश्यनामा हामी सुन्न पाउँछौँ। र यी सबै कुरा गर्दाखेरिमा अब हामीले पनि अब एउटा चाहिँ के चाहिँ जीवनमा गर्नु पर्यो भने सार चाहिँ एउटै हो, हामी आफ्नो जीवनमा आफूले प्राप्त गर्नुपर्ने ज्ञान र आफ्नो जीवनद्वारा आफू र अरूलाई दिनुपर्ने गर्नुपर्ने कुशल कर्म, यो दुईटालाई चाहिँ ख्याल गरेर अगाडि बढौँ। त्यति गर्न सक्यो भने राम्रो कर्म, भित्रबाट चाहिँ यथार्थ ज्ञान, दुईटा चिज प्राप्ति गर्दै अगाडि बढ्यो भने हाम्रो जीवन सुखै सुख छ, आनन्दै आनन्द छ, यो जीवन धन्य हुन्छ, अरूको लागि पनि हामी कल्याणकारी हुन सक्छौँ। जीवनमा यो चार पुरुषार्थ हामी गर्न सक्छौँ, धर्म, अर्थ, काम, मोक्ष पनि हामी साधन प्राप्त गरेर जान सक्छौँ। यो चारवटा चिज चाहिँ हामी सबैलाई चाहिँ चतुर्वृद्धि भनिन्छ, चार पुरुषार्थ हामी सबैले प्राप्त गर्न सकोस् भन्ने चाहिँ कामना गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।